आउनुभएको उहाँहरू चाहिँ एकदम हर्क साम्पाङलाई माया गर्नुहुन्छ है।
माया पनि एकदमै माया। यता माथि मात्रै छ, हामी पहिला गएकोमा क्या।
यहाँ हामी चाहिँ संस्कृति पार्कमा हजुरबाउ हजुरआमा, यता पनि हुनुहुन्छ हाम्रो हजुरआमा।
ए यहाँ उनीहरूले त उहिले देखाएको रे, यहाँ बिस्ने आमा भन्ने थियो अरे, बास बस्थ्यो अरे भन्दै
टक्क। यहाँ चाहिँ गुलाबको फुलहरू एकदमै फुलेको छ हौ अहिले चाहिँ। टक्क रङ रङको फुलहरू फुलेको छ। संस्कृति पार्क
फेरि आएको
बगमबेली। उहाँहरू चाहिँ एकदम फोटो खिच्नु रुचाइराख्नु भएको छ बसेर। ल हुन्छ, सारङ्गीहरू पनि बसिराख्नु भएको छ।
हामी
लु नाच्नु तपाईँहरू। अनि त्यो बजाउने हातले त्यो मार्नु भएपछि अनि
बजाउने हातले बजाउनु पर्छ होला।
अहिले दिदीले कान्तिपुर टेलिभिजनमा हाल्छ उता
राई बुढो हलो बोकेर,
हलो बोकिरहेको छ। ल
यो हलो बोकेर म खेच्नु पऱ्यो एउटा।
लु उभ्नु त, म खिचिदिन्छु।
लु हलो बोकेको सँग जाऊ जाऊ त उसको।
म तपाईँकोमा हजुर। ल यहाँ हाम्रो हजुरबा हजुरआमा। अनि तपाईँहरूलाई पहिल्यैदेखिको यहाँ हजुरआमा चाहिँ पहिला पनि आउनु भएको। अनि यहाँ हजुरआमा चाहिँ साह्रै आउने रहर थियो भने होइन?
उनीहरू चाहिँ पहिल्यै आएछ, मलाई जाउने भनेन होइन।
हजुर,
त्यहाँबाट चाहिँ मलाई चाहिँ यहाँ चाहिँ अति नै आउनु मन लागेको, यस्तो छोरा चाहिँ
उहाँहरू चाहिँ एकदम रमाइलोको साथ घुमिराख्नु भएको छ। पहिलाभन्दा चाहिँ यहाँ हाम्रो हजुरआमाहरू हुनुहुन्छ। अनि हजुरआमा तपाईँलाई चाहिँ अनि यो हर्क साम्पाङको पार्क कस्तो लाग्यो अहिले?
राम्रो लागेन, अति नै राम्रो लाग्यो, तर राम्रै छ भनेरै घुम्न आएको हामी, हेर्नु नै आएको।
फर्स्टचोटि आउनुभएको तपाईँ?
फर्स्टचोटि हो, पहिल्यैदेखि आउनु मन कति थियो कति थियो, समयले नपाउने, अनि बल्ल समय मिलेर अनि आएको। म त यो पार्कमा आउँदा त त्यो भाइ हर्क साम्पाङ नै भेट्छु होला भनेर ठुलो इच्छाले आएको थिएँ, तर भेट्न सकिनँ, त्यो पनि भेट्नु चाहिँ सकिनँ।
अनि के भन्न चाहनुहुन्छ उहाँको लागि?
उहाँलाई त म त धेरै मुरी मुरी धन्यवाद दिन्छु। कसरी कस्तो आमाले जन्माउनु भयो होला, हामीले पनि छोरा त जन्माएको थियो, तर हाम्रो छोराहरूलाई सिकाउने उहाँ आउनुभयो। हाम्रो छोराहरूले पनि सिक्नु सकोस् र उहाँले जस्तै गर्न सकोस् भन्ने साह्रै उहाँ चाहिँ सिकाउने मूल आउनुभयो के, नेपाल बनाउने। अनि हाम्रो छोराहरूले पनि सिक्नु सकोस् अनि बनाउन सकोस्, उहाँले भनेको सबै कुरो उहाँको बुद्धिमा हिँड्नु सकोस् भन्ने मन लाग्छ कि हामीलाई।
अनि यसपालिको भोट केमा लगाउनुहुन्छ तपाईँ?
होइन, यहाँ माटोमा लाउँछौँ नि, माटो हो नि, हामी माटोमै जन्मेको, माटोमै हुर्केको, माटोमै खाएर बढेको हुर्केको, माटोकै
अनि अरू
मातृभूमिमा लाउनुपर्छ।
फल खाएको। यस्तो छोराहरू अब यत्रो वर्षसम्म हामी बुढी भइसक्यौँ, यत्रो वर्षसम्म हामीले यस्तो मान्छे पाएको थिएन।
मातृभूमि
अहिले हामीलाई अचम्मको मान्छे दिनुभएको छ, अचम्म लागेको छ, साह्रै राम्रो लागेको छ। हामीले नै भेट्न सक्यौँ, तर हाम्रो छोरा नातिले पनि सिकेर यस्तै गर्न सकोस्, उहाँको बुद्धि ज्ञान पाउन सकोस् भनेर हाम्रो धारणा त्यो छ।
अनि अनि हर्क साम्पाङको विरोधीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
र उहाँलाई चाहिँ धन्यवाद दिन्छु हामी धेरै।
हजुर।
विरोधीहरूलाई त सबै समातेर जेलमा राखेर न्याय गर्ने राम्रै सरसल्लाहले उनीहरूकोले त धेरै बिगार गरेको छ। हामीलाई त मर्नुको तालमा पारिसकेको थियो, बिगारेर डुबाइसक्यो, हाम्रो त हड्डी खाइसकेको। तर बल्ल यहाँ हाम्रो बाबु कहाँबाट आउनुभयो हर्क साम्पाङ, र अहिले हामीले चाहिँ त्यो विरोधीहरूलाई चाहिँ टुङ्गो लाउनुहुन्छ होला, टुङ्गो लाग्नु सकोस् भनेर भन्छौँ। अनि हाम्रो नेपाल बन्न सकोस्, नेपालमा त्यो छुले जाली चाहिँ कुनै नरहोस् भन्नु।
अनि हजुरआमा तपाईँलाई चाहिँ हर्क साम्पाङ मन पर्नुको कारण र हर्क साम्पाङलाई विश्वास गर्नुको कारण, उहाँले चाहिँ देश बनाउनु सक्छ भन्नुको कारण चाहिँ तपाईँमा के छ त?
ममा त उसले चाहिँ देश बनाउन सक्ने रहेछ, उसको बुद्धि, उसको पौरख, उसको ज्ञान, उसको शक्ति देखेर चाहिँ मैले विश्वास गरेँ।
कसरी त्यस्तो भयो तपाईँमा?
अब यहाँनिर कल कारखाना सबै यस्तो गर्ने मान्छेले सबै अब कल कारखानाहरू बनाइदिनु हुन्छ, अनि नेपालमै काम गर्ने, काम गरेर खाने बनाइदिनु हुने रहेछ हाम्रो नानीहरूलाई। विदेश जानेहरूलाई पनि सबै आएर यही ठाउँमा काम गरेर यही ठाउँमा हुर्काउने, यही ठाउँमा बढाउने, आफ्नो नेपाल दर्बिलो पारेर आफ्नो नेपाल बनाउने उसको शक्ति रहेछ, ज्ञान रहेछ। अनि हाम्रो नानीहरूले पनि अब सुख पाउने भयो भनेर मैले विश्वास गरेको।
भनेपछि तपाईँ यसचोटिको भोट भित्री मनदेखि के माटोमा हाल्नुहुन्छ?
भित्रै मनदेखि माटोमा हाल्छु, किनभने हामी यहीँ माटोमै जन्म्यौँ, माटोमै हुर्क्यौँ, माटैको खाएर फलेर फलहरू खाएर हुर्केको हो। अनि हामी माटोलाई नै विश्वास गर्छौँ।
अनि जित्छ जस्तो पनि लागेको होला नि त तपाईँलाई?
विश्वास, ठुलो विश्वास, साँच्चोको विश्वास लागेको छ।
जित्छ है हर्क साम्पाङले?
जित्छ, जित्छ, जिताउनु नि पर्छ र जित्छ पनि, जिताउनु नि पर्छ।
ल
हामीले सबैले जिताउनु नि पर्छ। एक एक भएर उठेर गाउँ गाउँ हिँड्नुपर्छ, गाउँ गाउँलाई भन्नुपर्छ। म त थुप्रो गाउँ गाउँलाई सबैलाई फकाउँदैछु, भन्दैछु, सुनाउँदैछु, तिमीहरूको धर्म छ भने सत्यलाई माटोलाई दिनु, तिमीहरूको सत्य धर्म छ भने माटोलाई दिनुपर्छ भोट। हामीले हाम्रो नेपाल बनाउनुपर्छ। हाम्रो नेपाल बनाउनेलाई नेपालमै हरेक कामहरू दिने, काम खोल्ने मान्छेलाई दिएर जिताएर चाहिँ अनि हाम्रो नेपाल राम्रो बनाउनुपर्छ र विदेशीहरू आएर नि हाम्रो नेपालमा काम गर्न सकोस्। तिनीहरूको देशमा मात्रै गएर किन हाम्रो छोराछोरीले पेलिन्छ, उनीहरू आएर हाम्रो देशमा नै पेलिन सकोस् भन्ने मेरो धारणा, विश्वास छ।
ल, यहाँ हाम्रो हजुरआमा चाहिँ सिक्किमबाट आउनुभएको छ यहाँ हर्क साम्पाङको पार्क हेर्नु भनेर। अनि हजुरआमा तपाईँलाई कस्तो लाग्यो?
मलाई त एकदम राम्रो लाग्यो हर्क साम्पाङज्यूको पार्कलाई चाहिँ। पहिला म आउँदा 80 सालमा आउँदाखेरि यहाँ यस्तो थिएन, अहिले परिवर्तन भएर चाहिँ पुरै डेभलप भएको रहेछ हो। एकदमै राम्रो जग्गा रहेछ, राम्रो बनाउनु भएको रहेछ। मलाई खुसी लाग्यो। म सिक्किमदेखि आएको घुम्नु, म दुईपल्ट भइसक्यो यो जग्गामा आएर घुमेको। एकदमै राम्रो लागिराखेको छ मलाई। यहाँभन्दा राम्रो चाहिँ अब कसले चाहिँ बनाउनु सक्छ र हर्क साम्पाङज्यूले चाहिँ बनाउनु भएको रहेछ। मलाई खुसी लाग्यो, यति राम्रो बनाउनु भएछ।
तपाईँ सिक्किमदेखि त यहाँ घुम्न आउनुहुन्छ भने तपाईँ यो नेपालको जनताहरूलाई के भन्न चाहनुहुन्छ?
यो नेपालको जनताहरूलाई एकदम राम्रो लाग्छ।
भोट
म त अब भोटमा त अब त्यो त म जान्दिनँ होइन, अब उहाँहरूको के छ अब मनमा, सबैले दियोस् भनेर म सोच्छु।
सबैले दिनु,
अब म पनि नेपालीकै छोरी हो, तर हाम्रो नेपालमा चाहिँ नेपालीको जनसङ्ख्या भयो र राजनीतिमा सबै उठाउनु भयो, उहाँलाई सक्यो भने चाहिँ राम्रो हुन्छ जस्तै लागिरहेको छ मलाई पनि।
तिमी पनि आएर तिमी पनि
जस उहाँले जित्छ जस्तो लागेको छ?
मलाई त जित्छ जस्तै लाग्छ, एकदमै
अनि हजुरबा तपाईँ के भन्नुहुन्छ?
के भन्नु म त?
मन परेर आउनुभएको नि कतिको रहर लागेको थियो यहाँ घुम्न आउनुलाई?
ए, मन त
फर्स्टचोटि आउनुभएको होइन हजुरबा तपाईँ?
एकैचोटि फर्स्टचोटि हो म त।
कस्तो लाग्यो त यो श्रम संस्कृति पार्क, कस्तो लाग्यो तपाईँलाई?
ठिकै लाग्यो,
ठिकै लाग्यो?
राम्रो लाग्यो भन्नुहोस् न, एकदमै राम्रो।
ठिकै राम्रो उही त हो नि त।
ठिकै भन्दा चाहिँ अब हल्का भयो होइन, राम्रो भन्दा चाहिँ एकदम भिडियो कल गरेको।
राम्रो लागेको छ
आउनु आउनु।
आउँदा त फेरि आँखा ओह्रालो हुन्छ नि त।
ल यहाँ पानी खानु चाहिँ, पानी खानेहरूको भिड एकदमै। पानी खाने हुन्छ यहाँ हाम्रो हजुरआमा। पुरा यहाँ भिडमा छ आराधना।
आए।
ल के गर्नुभएको हजुरआमा, पानी दिनुभएको?
पानी दिएको नि बिचरा त आँखा तान्दा तान्दा कति तिर्खा लागेको भएको छ नि।
ए ल ल लु भयो हजुरआमा, खाइसक्यो अरे, अगायो अरे। हजुरआमाले आरा काट्ने मान्छेलाई पनि पानी दिनुभयो। लु रोटी खानुहुने हो कि कसरी हो कुनै रोटी? ल हाम्रो हजुरबाले ढोल बजाइराख्नु भएको छ। अलिक मजाले बजाउनु हजुरबा, टाङ घिन्ताङ पारेर। के हो?
अघि यो ढाकी रित्तो थियो, अहिले आउँदाखेरि भरिसकेछ हो। ल एउटा राम्रो गीत गाउनुहोस् त। सारङ्गी दाईहरू के भन्छ?
चौतारीको बर पिपल मायालुको नजर,
मायासँगै बस्ने रहर। ए नाच्न हजुरबाउ।
बर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर। ए
दामी दामी। अहै हो यो हो नि त पारा। ल है नाच्नु हजुरआमा। ओहो कति रमाइलो श्रम संस्कृति पार्क।
रूपै राम्रो सिँगारेर साथीहरू मिलेर माया राम्रो दिलै साइनो के छ थाहा छैन आफ्नै लाज हेरेर दुई वचन मिठो बोलेर।
घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। है